भाइ, मलाई एकदम खुसी लाग्यो किन तपाईँको लागि भने हिजो मैले रविजीसँग सबै कुराहरू गरेको थियो, त्यहाँनिर सबैसँग कुरा गरेर सबै त्यो सत्य सत्य मैले के बुझ्नु खोजिरहेको थियो। अनि तपाईँ 2 दिन भयो तपाईँ गायब भएको, खास गरी के भएको अलिकति मलाई यो पब्लिकली यो तपाईँ अलिकति सुनाइदिनुहोस्। एकदमै यहाँ हिजो रविजीसँग कुरा गर्दाखेरि सबै इन्फर्मेसनहरू तपाईँले चाहिँ त्यहाँ फिरौती मागे के के भने त्यस्तो कुराहरू थिए अरे। तपाईँ 2 दिन भयो तपाईँ गायब भएको, अनि रविजीले तपाईँले धेरैचोटि कल गरेर तपाईँ त्यहाँ फोन जति कल गरेर तपाईँले फोन उठाउनु भएन अरे। अनि तपाईँ त अब रविजी जसरी त एकदमै यो देशमा राम्रो काम गर्ने मान्छेले अलिकति यो के अरे भनौँ न ब्लेमिङ लगा जस्तो त्यो देख्यो। त्यो रविजीले भन्दा सबै प्रुफहरू छ अरे बालाजीको डिएसपीसँग सबै त्यहाँ चाहिँ के अरे प्रमाणहरू छ र तपाईँले पैसा मागे त्यो फिरौती मागेर त्यो गरेछ भने त्यो अलिकति सुनाइदिनुहोस् र तपाईँ कसरी के के भयो भाइ? हामी त एकदमै साह्रै समस्या पऱ्यो, किन भोलि तपाईँले अरूले किडन्याप गरेर रविजीले चाहिँ समस्या पार्छ भने हामी एकदम डर भयो। सत्य कुरा बताइदिनुहोस् के हो?
हेर्नु दाइ, मैले त्यहाँनिर कसैलाई फिरौती पनि मागेको छैन, त्यस्तो मैले कसैलाई केही भनेको पनि छैन। मैले यदि फिरौती मागेको भए त्यो दिन नै मलाई चौकीबाट मलाई छोड्ने थिएन, जे होस् मुद्दा चलाउने थियो। छोड्ने बेलामा नि उहाँ धेरै नाटकबाजी, म एक्लैलाई होइन, आमा आन्टीहरू त्यहाँ धेरै 5-6 जना मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबैलाई थाहा छ। उहाँहरूले त्यहाँबाट न्युज 24 को कति 345 एपिसोडमा उहाँहरूले नै भन्नुभएको छ, बिना पक्राउ पुर्जी बिना उजुरीको नै 36 घन्टासम्म हामीलाई सूचना दिने व्यक्तिलाई थुनामा राखियो भन्नुभएको छ। हो, उहाँहरूले हामीलाई त्यति बेला नछोड्ने बेलामा नि आमालाई जबरजस्ती जिम्मा लाएर छोडिदिनु भएको छ। कुनै विपक्षी त्यस्तो मुद्दा हाल्ने मान्छे यसले नै फिरौती मागेको हो भनेर निवेदन दिने मान्छे कोही निकाल्नु भएको छैन। उहाँहरूले सरासर मलाई फसाउनलाई जे होस् मसँग भएको प्रुफले उहाँहरूको धेरै घाटा हुन्छ, उहाँहरूले धेरै ठुल्ठुलो घोटाला गर्नुभएको छ। यो सब लुकाउनको लागि म माथि ब्लेम हाल्नु भएको छ। त्यस्तो सत्य केही होइन। यदि उहाँहरूसँग त्यस्तो प्रुफ भएको भए उहाँहरूले सुनाउन सक्नु पर्थ्यो। मसँग भएको प्रुफहरू मैले दुनियाँ मिडियामा दुनियाँलाई त्यत्रो सुनाउँदाखेरि तपाईँहरूलाई कुनै रवि लामिछानेको टिमलाई सोधपुछ गर्न सक्नु भएन, उल्टै आज आएर मलाई ब्लेम लाउनुहुन्छ। 2 दिन अगाडि यहाँ आएर मलाई शनिबार दिन आएर मिडिया हुँ म भनेर लगेर गयो सर। यहाँ धम्काउने त्रास दिने काम भइरहेछ मलाई। सबजना मसँग भएको त्यो पेपरहरू सबुतहरू लिन खोजिरहेछ। मेरो फोन पनि गायब, फोन पनि लगेर जानुभएको छ। मसँग फोन पनि छैन अहिले। अनि मसँग अहिले उहाँहरूको थ्रेट के छ भने त्यो पेपर चाहिँ जसरी हुन्छ उहाँहरूसम्म चाहियो, नत्र छोड्दैन उहाँहरूले भन्नुभएको छ। त्यसैले दाइ मलाई एकचोटि प्रेस मिट राखिदिनु पर्यो, म सबै कुरा खुलस्त गर्न चाहन्छु। यदि उहाँहरू पनि उहाँहरूलाई मैले फिरौती मागेको त्यस्तो पेपर रहेछ या कुनै रेकर्ड रहेछ भने सुनाउन सक्नुहुन्छ, किन सुनाउन चाहिँ सक्नुहुन्न र बोल्न मात्र सक्नुहुन्छ भन्न चाहन्छु म। मैले त्यत्रो हेर्नु पुलिसले मलाई कस्तो कस्तो भनेको छ, मैले सबै जनतामा सुनाइसकेको छु। उहाँहरूले किन मलाई त्यस्तो भनेको, मसँग त भएर सुनाइरहेको छु, उहाँहरूसँग छैन र छ हामीसँग भनेर डर मात्र देखाइराख्नु भएको छ, सुनाउन सक्नु भएको छैन। आफू बस्ने काम गरिराख्नु भएको उहाँहरूले। त्यही भएर दाइ मलाई जसरी हुन्छ मलाई एकचोटि प्रेस मिट राखिदिनु गराइदिनुहोस् दाइ। मसँग पैसा छैन, मैले पहिल्यै सक्ने भए भए, मसँग पैसा भएको भए मैले पहिल्यै गर्थेँ दाइ। है त दाइ।
त्यही त म त्यो कुरा गरिदिउँला है भोलि फेरि त्यो तपाईँले गरेको कुराहरू रङ निस्क्यो भने तपाईँ लाइफभरि जेल जानुपर्ने हुन्छ भाइ। कसैमाथि चाहिँ हामीले चाहिँ यो आरोप लाउनु कुरा हुँदैन है। त्यसले गर्दाखेरि सत्य सत्य कुरा चाहिँ हामी त्यहाँ कुराहरू त्यो सबैले म कुरा गर्छु है, कुरा गर्छु म रविजीसँग कुरा गर्छु। त्यो सत्य कुराहरू प्रुफ के छ सत्य सत्य बाहिर निकाल्नु पऱ्यो होइन। यो पब्लिकले चाहिँ अब यति तपाईँले देशको लागि यो के अरे गुन्डागिर्दी यो दलालीहरू ठग्ने मान्छेहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउन तपाईँले एकदम राम्रो काम गर्नुभएको छ।
मैले त्यत्रो प्रुफहरू सुनाएँ, मैले त्यत्रो त्यो एलबी खड्काको बारेमा बताएँ, उसले पनि आफूले बोलेको कुराहरू छ, भिडियो छ। मैले अनि पुलिसले मलाई छोड्दा थर्काएको कुराहरू, साउले मलाई भनेको कुराहरू सब मैले सेयर गरेर दुनियाँ मिडियामा सुनाउँदा पनि उहाँहरू अझैसम्म न त सरकार आएर कहाँ कहाँ छ कालोबजारी भइरहेको भनेर सोध्नु भएको छ, न त रवि लामिछानेले मलाई सोधेको छ। जुन दिन मलाई गायब गर्नुभयो त्यही दिन चाहिँ उहाँहरूले आएर भन्नुहुन्छ कि हाम्रो कन्ट्याक्टमा आएन, भाग्यो, पैसा माग्यो, सब उहाँहरूको चाल हो मलाई फसाउनको लागि।
जस तपाईँले पैसा मागेको रेकर्डहरू तपाईँ सबै त्यहाँ छ भनेर कुरा गरेर तपाईँ पैसा मागे तपाईँ फेरि तपाईँले अब यति पब्लिक जनताको अगाडि यो गल्ती बोलेको भए तपाईँ एकदमै भित्र पर्नुहुन्छ है भाइ त्यो कुराहरू।
यदि उहाँहरूसँग त्यस्तो गरेर यस्तो उस्तो। म तपाईँलाई अझै अरू रेकर्ड सुनाउन सक्छु। यो सब भइसकेपछि उहाँहरूले मसँग एउटा साइन गरेर एउटा पेपरमा होइन, यो सब राम्रो भइरहेछ, यस्तो कालोबजारी छैन, मैले चाहिँ झुटो बोलेको भनेर एउटा पेपर साइन गरिदिनु, म तिमीलाई 40-50 हजार दिन्छु भन्नुभएको थियो। उल्टै उहाँहरूले त्यो रेकर्ड पनि छ मसँग, फोन गरेको फोन कल छ, सबै छ, अझै धेरै सबुत छ मसँग।
ल एनिवे त्यो पत्र प्रेस मिटमा त्यहाँ कुराहरू गरिदिउँला साथीहरूलाई, सत्य सत्य कुरा गर्नु। अब तपाईँले नेपालमा गुन्डागिरी दादागिरी गर्नुहुँदै मान्छेलाई चाहिँ तपाईँले चाहिँ अब बाहिर पब्लिकली ल्याउँछु भन्नुभएको छ। तर अब किन रविजीले धेरै राम्रो काम गर्नुहुन्छ, रविजीलाई चाहिँ डाइरेक्ट त्यो कुराहरू पनि बाहिर निकाल्दाखेरि अलिकति धेरैजना मलाई पनि अलिक मन पऱ्यो नि, सत्य सत्य कुरा गर्नु पनि मैले हिजो रविजीसँग नै कुरा गरेँ होइन। रविजीले चाहिँ सबै प्रुफहरू छ भने त्यसो कुरा गर्नुभएको छ।
हजुर
त्यसले गर्दाखेरि देशमा राम्रो काम गर्ने मान्छेहरूको लागि हामीले सबै सपोर्ट गर्नुपर्छ। त्यसले तपाईँले यति गलत छ भने तपाईँ जेल जानुपर्ने हुन्छ भाइ है।
यहाँ सुन्नुहोस् दाइ, मैले यदि गल्ती गरेर रहेछु भने मैले पहिला पनि धेरै मिडियामा भनेको छु, म जान तयार छु जेल, कानुन अनुसार भोग्न तयार छु म। यदि उहाँहरूले गल्ती उहाँहरूबाट भएको गल्तीलाई पनि निहाल्नु पर्यो, उहाँहरूलाई पनि कारवाही हुनु पर्यो, बुझ्नुभयो नि सर?
हजुर हजुर, त्यही त म त्यो प्रेस
उहाँहरूले त अहिले मलाई आरोप मात्र लाउनु भएको छ, मैले दिएको त्यो सबुतहरू के उहाँहरूलाई काफी छैन र छानबिन गर्नको लागि? के मैले दिएको त्यो पेपरहरू यदि गलत भएको भए उहाँहरूले स्ट्रिङ अपरेसनमा कसरी पार्नु भयो? त्यसो भए उहाँहरूले कसरी त्यो गोदामलाई सिल लगाउनु भयो? म गलत भएको भए त्यो गोदाम सिल हुन्थ्यो त? उहाँहरूले सही काम गर्नुभएको भए?
उहाँ रविजीले के भन्नुभएको थियो भने तपाईँले चाहिँ मलाई पनि मिडियामा यसरी चाहिँ यहाँ ल्याएपछि अरू अरू ठाउँबाट धेरै पैसा मागेर त्यसले गर्दाखेरि उहाँ चाहिँ फटा हो भने रविजीले त्यस्तो कुरा गर्नुभएको थियो कि हिजो होइन। त्यसले गर्दा
यदि त्यस्तो छ भने, यदि उहाँलाई त्यस्तो सबुत पाएको रहेछ भने उहाँले त भन्नुभएको छ सुनाउँछु भन्नुभएको छ नि होइन, सुनाउनु भएको छ त?
मैले सुनाएको छैन, उहाँ सबै डिएसपीसँग छ आङ्गामीजी भनेर रविजीले भन्नुभएको छ। किन म त रविजीको सपोर्ट है म चाहिँ।
यदि उहाँसँग रहेछ भने सुनाउनुहोस् भन्नुहोस्, प्रुफ गर्नुहोस् भन्नुहोस्, म जेल जान तयार छु दाइ।
त्यही नै उहाँ कागज चाहिँ आङ्गामीजी यस्तो यस्तो छ भन्दै थियो होइन।
यदि म गल्ती
तर म मेरो डर भयो कि के भयो भने हामीले के भने तपाईँलाई कसैले मारेर फेरि रवि लामिछानेको नाम लिन्छ, त्यहाँ तपाईँले धेरै पत्रकार नामहरू निकालेको छ, यस्तो फटा काम भएको छ भने त्यसले गर्दा मात्रै यो कुरा मैले अगाडि चलाएको भएँ है। त्यसले गर्दाखेरि तपाईँहरू सत्य काम गर्ने मान्छेले कसैले नराम्रो नगरोस्, हाम्रो चाहना त्यही हो।
हवस् दाइ, मलाई एकचोटि तपाईँ आज प्रेस मिट चाहिँ राखिदिनुहोस् दाइ, सब कुरा खुलस्त हुनुपर्छ।
म प्रेस मिट त्यहाँ साथीहरूलाई कुरा गरिदिन्छु। ल त्यसो भए यो कुरा सत्य हो भने म तपाईँलाई प्रेस मिट राख्नलाई त्यहाँ साथीहरूसँग कुरा गर्छु है त म है त। अलिक सेफसँग बस्नु, अलिक सेफसँग बस्नु। अब त्यो दुनियाँ दुनियाँ कुराहरू उयो सबै अलिक जो राइट गर्नुपर्ने ठाउँ कुरा गर्नु होला, अलिक सेफसँग बस्नु है त्यसो भए।
हवस् दाइ, thank you दाइ।
ल भरे त्यो सबै तपाईँ कसरी के के भयो, कसरी किन्ने भयो, हिजोबाट के भयो त्यो सबै फेरि यो तपाईँले मलाई त्यो कुराहरू भरे त्यो पब्लिकली भन्नुपर्छ है भाइ, यो कुरा के के भएको।
हवस् दाइ, म भन्छु नि भरे दाइ, प्रेस मिट राख्नुहोस्, म सब भनिदिन्छु दाइ, के के छ मसँग सब भनिदिन्छु म।
ल ल म त्यहाँ कुरा गर्नु लागि है प्रेस मिटको लागि त्यहाँ के के गर्नुपर्छ है त।
हवस् दाइ, thank you दाइ।
You welcome ल भाइ।